हेलो नमस्ते, आज म फेरि उन्नेङ नामुखिल भन्ने ठाउँमा आइसकेको छु र अहिले तपाईँले देख्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ पातहरू फैलिरहेको छ। यो एकदमै अब विन्टर सिजन भए पश्चात त्यो पातहरू झरिरहेको छ। यो चाहिँ दक्षिण कोरियाको उन्नेङ नामुखिल भन्ने ठाउँ हो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ यहाँ थुप्रै मान्छेहरूको आगमन रहेको छ र यहाँ फोटो खिच्ने कार्यक्रम, घुम्ने कार्यक्रम अत्याधिक छ र यहाँबाट दृश्यहरू मजाले अवलोकन गर्न सकिन्छ। धेरै मानिसहरूको उपस्थिति रहेको छ र यहाँ अहिले हामी पनि भर्खरै भर्खरै जाने क्रममा छौँ। र अहिले तपाईँहरूले देखिरहनु भएको यो मैले भनिहालेँ दक्षिण कोरियाको आसान्सीमा पर्ने उन्नेङ नामुखिल हामी फेरि घुम्न आएको छौँ। नेपाली सिस्टरहरू पनि हुनुहुन्छ यहाँ सबैजना देख्न सक्नुहुन्छ। र नेपालीहरूको अत्यधिक उपस्थिति, फरेनर र लोकलहरूको पनि उपस्थिति अत्यधिक तपाईँले देख्न सक्नुहुन्छ। र अहिलेको यहाँको दृश्यहरू चाहिँ यसरी हामीले अवलोकन गर्न सकिन्छ। नुगुयो नुगुयो लिँदा। र अहिले चाहिँ हामी भर्खरै इन्ट्री हुँदैछौँ। अब हामी एक राउन्ड लगाउने हो। यसको वरिपरिको भ्यूहरू यहाँ तपाईँले देखिसक्नु भएको छ। पानी जमाइरहेको छ, यहाँ पानीलाई व्यवस्थित गरिएको छ र सिजन अनुसार यहाँ फुलहरू फुल्ने गर्दछ। र अलिक अगाडिसम्म तपाईँहरूलाई म यहाँको दृश्यहरू अवश्य पनि देखाउनेछु। अगाडिसम्म तपाईँले अन्तिमसम्म भिडियो हेरेर मनोरञ्जन र यहाँको दृश्यहरू मजाले हेर्न सक्नुहुनेछ है। र यो चाहिँ उन्नेङ नामुखिलको प्रवेशद्वार भनौँ अथवा यो प्रवेश हुने पहिलो एरिया रहेको छ। र अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यधिक मानिसहरूको उपस्थिति, बिहानी पहने यसरी धेरै मात्रामा मानिसहरूको उपस्थिति देख्न सक्नुहुनेछ। र अहिलेको यहाँको दृश्यहरू यसरी हामीले हेर्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। र तपाईँहरूले यहाँ मैले भने बमोजिम अहिलेको यहाँको दृश्यहरू यसरी रहिरहँदा मानिसहरूको उपस्थिति अत्यधिक रहेको छ। र यो स्थानमा घुम्नको लागि तपाईँहरू आउनु सक्नुहुनेछ। आसान्सी उन्नेङ उन्छन ट्रेन स्टेसनमा तपाईँहरू मेट्रो लाइन 1बाट सहजै आउनु सक्नुहुनेछ। र त्यसको साथसाथै त्यसपछि चाहिँ तपाईँहरू उन्नेङ नामुखिलबाट ट्याक्सी प्रयोग गर्न सक्नुहुनेछ। 7-8 हजार कोरियन वान लाग्नेछ भने बसको पनि सुविधा छ, सार्वजनिक बसको पनि सुविधा रहन गएको छ। त्यसको लागि थोरै म्यापहरू हेरेर, गाडीको समयहरू हेरेर, लोकेसन हेरेर आउन सक्नुहुनेछ। र अहिलेको बिहानीको समय यस्तो रहेको छ, यहाँ रहन गएको छ। तपाईँले मजाले हेर्न सक्नुहुन्छ, दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। यहाँ मानिसहरू अत्यधिक उपस्थिति, बिहानदेखि नै यस्तो चिसो चिसो छ मौसम अहिले परिवर्तन हुँदै गर्दाखेरि यो मौसम परिवर्तन हुने क्रममै यो पातहरू पनि झर्ने क्रम रहन गएको छ। र तपाईँहरूसँग म अहिले भ्लग स्वरूप यो भिडियो जानकारीमूलक नै बनाइरहेको छु र भिडियो त मैले यो ठाउँको बनाइरहेको थिएँ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि अत्यधिक मानिसहरूको उपस्थिति रहन गएको छ। यो अत्यधिक रमाइलो ठाउँ, एकदमै बनाइएको डेकोरेसन गरेर मानिसहरूलाई आउने जान र यहाँ बस्नको लागि सुविधाहरू, साथै यहाँ सम्पूर्ण शौचालयहरूको व्यवस्था पनि गरेको छ। र बिहानी पख नै यो अहिले मानिसहरूको आज विकेन्ड पनि भएको कारणले यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यधिक मानिसहरूको उपस्थिति नै रहेको छ है। र यो चाहिँ मेन गरी यहाँ उन्नेङ नामुखिल भनेर यहाँ नामाकरणसहित यो एउटा यहाँको विशेष नामलाई यसरी गरेर चाहिँ यहाँ मेन केन्द्रबिन्दु बनाइएको छ। र यो चाहिँ अहिलेको यहाँको मेन फोटो सेक्सन गर्नको लागि पनि यो एउटा यो विशेष ठाउँ बनाएर चाहिँ यसरी राखेको छ, विशेष केन्द्रबिन्दु बनाएर राखेको छ। र यहाँ मानिसहरूले फोटो खिच्ने र भिडियोहरू बनाउने र यसको चिनारीको रूपमा यो नामलाई नामाकरण गरेर यहाँ चाहिँ यसरी राखिन गएको छ। यो विशेष गरी यहाँ आएपछि चाहिँ यो केन्द्र बनाएर फोटो खिच्नेहरूको त्यति मात्रामा हुने गर्दछ भने यहाँ क्रमबद्ध तरिकाले आफ्नो समय अथवा लाइन मिलाएर मजाले आफ्नो फोटोहरू खिच्ने, लिने र भिडियोहरू कैद गर्ने गर्दछन्। र अहिलेको यहाँ विपरीत दिशातिर चाहिँ पार्किङ गरिरहेको यो धेरै गाडीहरू, यो व्यक्तिगत गाडीहरू व्यक्तिले चाहिँ यसबाट आएर चाहिँ यहाँ घुम्नको लागि आएको गाडीहरूको पार्किङ रहने गएछ। यसको मुनितिर भने यहाँ विभिन्न सिजनको फुलहरू पनि रोपेर मानिसहरूलाई आकर्षण गर्ने गर्दछ यो ठाउँलाई विशेष गरी मध्यनजर गरेर। र यहाँको विशेष अहिले भनेको पातलाई नै ध्यान केन्द्रित गरेर चाहिँ यहाँ मानिसहरूको उपस्थिति रहन गएको छ र मानिसहरूको यो अत्यधिक मात्रामा उपस्थिति रहन गएको छ। मैले तपाईँलाई जानकारी दिइहालेँ। र तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने यही महिनाको यो हप्ता र अर्को हप्तासम्म यो ठाउँमा आएर तपाईँले आफ्नो समयलाई भरपुर मनोरञ्जन गराउनुहुन्छ सक्नुहुन्छ। र यो ठाउँमा चाहिँ तपाईँहरू आएर आफ्नो साथीहरूसँग गेट टुगेदर र विभिन्न टिकटकहरू बनाउने, भिडियोहरू कैद गर्ने र एउटा यो समयलाई चाहिँ मेमोरेबल र सम्झनामा कैद गर्नुहुन्छ, सम्झना लाइक बनाउनु हुनेछ भन्ने लाग्दछ। र तपाईँहरू पनि यो ठाउँलाई यसरी नजिक पर्छ, तपाईँहरूलाई पाएको पर्छ भने यसरी घुम्न आउन सक्नुहुन्छ। र अहिले धेरै मानिसहरूको उपस्थित रहन गएको छ, मैले भनिहालेँ तपाईँलाई। र अहिलेको मौसम एकदम परिवर्तन भइरहेको छ, एकदम चिसो चिसो बढ्ने क्रममा छ, तर पनि हिउँ भने परिसकेको छैन अहिलेको यहाँ अवस्थामा। र तपाईँहरू पनि घुम्न आउनुहोस्, यो ठाउँ एकदमै रमाइलो छ अहिलेको समयमा। र यो समयलाई विशेष गरी मध्यनजर गरेर आउनुहोस्। यहाँ मानिसहरूको उपस्थिति यत्तिकै रहन गएको छ, मैले तपाईँलाई जानकारी दिइहालेँ। यो ठाउँ चाहिँ रहन गएको छ, मैले भनिहालेँ, फेरि पनि एकपल्ट भन्न चाहन्छु। यो चाहिँ आसान्सी, दक्षिण कोरियाको आसान्सीमा पर्ने उन्याङ उन्सान ट्रेन स्टेसनबाट केही नजिक मात्रै पर्दछ। तपाईँहरूलाई आउनको लागि सार्वजनिक यातायात, सार्वजनिक बसहरूको पनि सेवा छ भने यो ठाउँमा आउनुको लागि अलिक चाँडो आउन चाहनुहुन्छ अथवा ट्याक्सीमा आउन चाहनुहुन्छ भने पनि तपाईँहरूलाई मात्र 7-8 हजार मात्रै यसको डिस्टेन्समा रहेको यतिमा चाहिँ तपाईँहरूलाई यहाँलेसम्म ल्याइदिनेछ ट्याक्सीहरूले। तपाईँहरूले उन्याङ उन्सानबाट मजाले आफ्नो यो ठाउँलाई चाहिँ आएर आफ्नो समयलाई भरपुर मनोरञ्जन गर्न सक्नुहुनेछ है त। फेरि फाइनल्ली उन्याङ नामुखिलबाट चाहिँ आसान्सी टावर, आसानमा पर्ने यो आसान टावर तपाईँले अगाडि देख्न सक्नुहुन्छ। र यसको अलिकति अगाडि साइड चाहिँ यति राम्रो बाटोमा थोरै भिडियो कैद गर्न मन लाग्यो र अहिले चाहिँ हामी छौँ यहाँ साथीहरूसँग। र एकदमै यो अहिले पातहरू झर्ने बेलामा चाहिँ यो एकदमै पातहरू पहेँलिरहेको यो दृश्यहरू तपाईँहरूले देखिरहनु भएको छ, एकदमै रमाइलो छ। हेर्नुहोस् त यो पातहरू एकदमै पात झर्न लागेको छ। यो अहिले चाहिँ जाडो समय सुरु भए पश्चात तपाईँले यहाँको मनोरम दृश्यहरू यसरी देखिरहनु भएको छ। साँच्चीकै यो एकदमै एकदमै राम्रो दृश्य, एकदमै अहिलेको यहाँ चाहिँ यो सम्पूर्ण कलरफुलमा चाहिँ यो पातहरू झर्न लागेको छ, तर पनि यो राम्रो यहाँ अहिले सम्पूर्ण पातहरू साथै यो बाटोलाई चाहिँ एकदम मनोरम बनाइरहेको छ। यही दृश्यलाई मैले थोरै कैद गर्न पुगेँ। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने यो आसान्सीमा पर्ने आसान टावर नजिकै पनि तपाईँहरू आएर यसरी रमाइलो गर्न सक्नुहुन्छ। यसको भित्र भागहरू धेरै छन्, धेरै राम्रो छन्। मेरो पुरानो भिडियोहरू वाच गर्नुभयो भने अवश्य पनि अझै विस्तृत जानकारी प्राप्त गर्नुहुनेछ।